आज चाहिँ हामी विश्व भूगोल सम्बन्धी महासागर अर्थात् ओसियन टपिकबाट हामी लोकसेवामा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू हेर्छौँ, जुन चाहिँ लोकसेवाको विभिन्न इक्जामहरूमा शिक्षक सेवा, नायब सुब्बा, खरिदारहरूमा एकदमै इम्पोर्टेन्ट रहेको छ र महासागरबाट टपिकबाट सोधिनै रहेको प्रश्नहरू रहेको छ। सो यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सुरु गरौँ महासागरको नाम, महासागरबारे। पृथ्वीमा जम्मा 5वटा महासागरहरू रहेको छ। पृथ्वीमा कतिवटा महासागर छ त? 5वटा महासागरहरू रहेको छ। त्यसैगरी महासागरको अर्थ चाहिँ के हुन्छ त? पानीले ढाकेको विशाल जलभागलाई हामी के भन्छौँ त? महासागर भन्छौँ। महासागरको अर्थ के हो त? पानीले ढाकेको विशाल जलभाग। पानीले ढाकेको विशाल जलभागलाई हामी के भन्छौँ त? महासागर। त्यसैगरी पृथ्वीको 70.8% भाग पानीले ढाकेको छ। पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ त? 70.8% भाग पानीले ढाकेको छ। त्यसैगरी अब हामीहरू 5वटा महासागरहरूको नाम हेर्छौँ, तिनीहरूको क्षेत्रफल हेर्छौँ र तिनीहरूको गहिराई हेर्छौँ। सो एकातिर चाहिँ हाम्रो के रहेको छ त? महासागरको नाम दिएको छ, यतापट्टि चाहिँ हाम्रो क्षेत्रफल दिएको छ, अर्कोतिर चाहिँ हाम्रो सरदर गहिराई जुन चाहिँ मिटरमा छ। त्यसैगरी पानीको भाग कति प्रतिशत भाग पानीले ओगटेको छ। त्यसैगरी हाम्रो प्रथम रहेको छ प्रशान्त महासागर। प्रशान्त महासागरको क्षेत्रफल कति हो त? 16 करोड 57 लाख हो। प्रशान्त महासागरको क्षेत्रफल कति हो त? 16 करोड 57 लाख हो। त्यसैगरी प्रशान्त महासागरको सरदर गहिराई चाहिँ 4300 मिटर रहेको छ र प्रशान्त महासागरले कति भाग ओगटेको छ त? पानीको भाग 45.5% भाग ओगटेको छ। दोस्रोमा रहेको छ, यो चाहिँ हाम्रो क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महासागरहरूको नाम लेखिया छ। त्यसैगरी हाम्रो दोस्रो महासागर रहेको छ आन्ध्र महासागर, जसको क्षेत्रफल कति हो त? 8 करोड 24 लाख। आन्ध्र महासागरको क्षेत्रफल कति हो त? 8 करोड 24 लाख। त्यसैगरी सरदर गहिराई चाहिँ कति हो त? 3700 मिटर। त्यसैगरी आन्ध्र महासागरले कति प्रतिशत भाग ओगटेको छ त? 23%। त्यसैगरी अर्को रहेको तेस्रो नम्बरमा रहेको छ हिन्द महासागर, जसले चाहिँ हिन्द महासागरको क्षेत्रफल कति हो त? 7 करोड 35 लाख। हिन्द महासागरको क्षेत्रफल 7 करोड 35 लाख हो भने गहिराई चाहिँ कति हो त? 3900 मिटर। गहिराई चाहिँ हिन्द महासागर कति हो त? 3900 मिटर। र कति प्रतिशत भाग ओगटेको छ त? 20.5% भाग ओगटेको छ। अर्को रहेको छ चौथो नम्बरमा कुमेरु महासागर। कुमेरु महासागरको क्षेत्रफल कति हो त? 2 करोड 44 लाख। कुमेरु महासागरको क्षेत्रफल कति हो त? 2 करोड 44 लाख। त्यसैगरी सरदर गहिराई चाहिँ कति हो त? 2400। त्यसैगरी पानीको भाग कति ओगटेको छ त? 7% भाग ओगटेको छ। अर्को रहेको छ सुमेरु महासागर, जसको क्षेत्रफल हुन्छ 1 करोड 51 लाख र गहिराई चाहिँ 1330। त्यसैगरी पानीको भाग कति ओगटेको छ त? 4%। हामी पृथ्वीमा जम्मा 5वटा महासागर रहेको छ। प्रथम महासागर कुन हो त? प्रशान्त महासागर, त्यसपछि आन्ध्र महासागर, त्यसपछि हिन्द महासागर, त्यसपछि चाहिँ कुमेरु महासागर र लास्टमा सुमेरु महासागर। यो चाहिँ क्षेत्रफलको आधारमा दिएको नामहरू हो। यदि हामी गहिराईको आधारमा हेर्छौँ भने गहिराईको आधारमा सबभन्दा ठुलो महासागर कुन हो त? प्रशान्त महासागर हो। त्यसै गरी यहाँ गहिराईको आधारमा दोस्रो महासागर सोध्यो भने चाहिँ त्यो हिन्द महासागर हुन्छ। कसरी त? यहाँ हेर्नुहोस्, आन्ध्र महासागरको गहिराई कति छ? 3700 मिटर। यहाँ चाहिँ अर्को हिन्द महासागर कति छ त? 3900 मिटर। त्यसैले हाम्रो दोस्रो गहिरो महासागर कुन हो त? हिन्द महासागर हो। र तेस्रो सोध्यो भने चाहिँ आन्ध्र महासागर, त्यसपछि चाहिँ चौथो सुमेरु भयो र पाँचौँ कुमेरु। त्यसैगरी पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा प्रशान्त महासागर वर्षेनी कति दरले खुम्चिँदै गएको छ? पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा प्रशान्त महासागर वर्षेनी कति दरले खुम्चिँदै गएको छ त? 1 इन्च। 1 इन्च दरले प्रशान्त महासागर खुम्चिँदै गएको छ। त्यसैगरी स्पेनिस भाषामा प्यासिफिक भन्नाले शान्त र सौम्य स्थिति बुझिन्छ। ढुङ्गाबाट पार गर्ने क्रममा शान्त र सौम्य भएकाले प्रशान्त महासागरलाई प्यासिफिक भनी नामाकरण गर्ने व्यक्ति को हुन्? स्पेनिस भाषामा प्यासिफिक भन्नाले शान्त र सौम्य स्थिति बुझिन्छ। ढुङ्गाबाट पार गर्ने क्रममा शान्त र सौम्य भएकाले प्रशान्त महासागरलाई प्यासिफिक भनी नामाकरण गर्ने व्यक्ति को हुन्? प्रशान्त महासागरलाई प्यासिफिक भनी नामाकरण गर्ने व्यक्ति को हुन् त? को हुन् त? स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मेगलनले नै प्यासिफिक नामाकरण गरेको हो। त्यसैगरी प्रशान्त महासागरको सबभन्दा गहिरो भाग कुन हो? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ फिलिपिन्स स्थित मरिना ट्रेन्च हो। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? फिलिपिन्स नजिकको मरियाना ट्रेन्च। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? फिलिपिन्स नजिकको मरियाना ट्रेन्च। त्यसैगरी मरियाना ट्रेन्चको गहिराई कति छ? मरियाना ट्रेन्चको गहिराई कति छ त? 10,912 मिटर। मारियाना ट्रेन्चको गहिराई कति हो त? 10,912 मिटर। त्यसैगरी प्रशान्त महासागरको आकार कस्तो छ? प्रशान्त महासागरको आकार कस्तो छ? प्रशान्त महासागरको आकार कस्तो छ त? त्रिभुज। प्रशान्त महासागर कस्तो आकारको छ त? त्रिभुज आकारको छ। त्यसैगरी प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन्? प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन्? प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू वाङहो, अमुर, यान्जे, क्लोराडो, युकन र इरावदी हो। प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन् त? वाङहो, अमुर, यान्जे, क्लोराडो, युकन र इरावदी। त्यसैगरी सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? सबैभन्दा बढी टापुहरू प्रशान्त महासागरमा रहेका छन्। सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन् त? प्रशान्त महासागर, जहाँ चाहिँ 25,000 भन्दा बढी टापुहरू रहेका छन्। त्यसैगरी कारोलाइन्स, मार्सल्स, गिलबर्ट तथा इलिसेल टापुहरू कुन समूहमा पर्दछन्? कारोलाइन्स, मार्सल्स, गिलबर्ट तथा इलिसेल टापुहरू कुन समूहमा पर्छन् त? माइक्रोनेसिया समूहमा पर्दछन्। त्यसैगरी सोलोमन्स, न्यू हेब्राइड्स तथा फिजी टापुहरू कुन समूहमा पर्छन्? सोलोमन्स, न्यू हेब्राइड्स तथा फिजी टापुहरू कुन समूहमा पर्छन्? मेलिनेसिया। कुन समूहमा पर्छन् त? मेलिनेसिया समूहमा पर्छन्। त्यसैगरी Line Island, Cook Society, Tuamotu टापुहरू कुन समूहमा पर्दछन्? पेलिनेसिया। त्यसैगरी सुमात्रा, जावा, बोर्नियो टापुहरू कुन समूहमा पर्दछन्? सुमात्रा, जावा, बोर्नियो टापुहरू कुन समूहमा पर्छन् त? इन्डोनेसिया समूहमा पर्छन्। प्रशान्त महासागर कहाँ अवस्थित छ? प्रशान्त महासागर कहाँ अवस्थित छ? प्रशान्त महासागर उत्तर तथा दक्षिण अमेरिकाको पश्चिमी भाग तथा एसिया र अस्ट्रेलियाको पूर्वी र उत्तरी भागमा पर्दछन्। प्रशान्त महासागर कहाँ अवस्थित छ त? उत्तर तथा दक्षिण अमेरिकाको पश्चिमी भाग तथा एसिया र अस्ट्रेलियाको पूर्वी र उत्तरी भागमा पर्दछ। विश्वको दोस्रो ठुलो महासागर कुन हो? विश्वको दोस्रो ठुलो महासागर कुन हो? विश्वको दोस्रो ठुलो महासागर कुन हो त? क्षेत्रफलका आधारमा आन्ध्र महासागर। विश्वको दोस्रो ठुलो महासागर कुन हो त? आन्ध्र महासागर। विश्वको तेस्रो गहिरो महासागर कुन हो? विश्वको तेस्रो गहिरो महासागर कुन हो त? आन्ध्र महासागर। क्षेत्रफलको आधारमा सोध्यो भने चाहिँ, क्षेत्रफलको आधारमा दोस्रो ठुलो महासागर सोध्यो भने चाहिँ आन्ध्र महासागर हो। यदि गहिराईको आधारमा सोधेको छ भने आन्ध्र महासागर तेस्रो गहिरो महासागर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, आन्ध्र महासागरको औसत गहिराई कति छ? आन्ध्र महासागरको औसत गहिराई कति छ? आन्ध्र महासागरको औसत गहिराई 3700 मिटर रहेको छ। आन्ध्र महासागरको औसत गहिराई कति छ त? 3700 मिटर अर्थात् 12,000 फिट। आन्ध्र महासागरको अधिकतम गहिराई कति छ? आन्ध्र महासागरको अधिकतम गहिराई कति छ? आन्ध्र महासागरको अधिकतम गहिराई 9200 मिटर। आन्ध्र महासागरको अधिकतम गहिराई कति हो त? 9200 मिटर रहेको छ। त्यसैगरी आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान प्युटोरिक द्वीप। आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान कुन हो त? प्युटोरिक द्वीप। त्यसैगरी आन्ध्र महासागर एटलान्टिक ओसियनको नामाकरण कसले गरेका थिए?
आन्ध्र महासागर एटलान्टिक ओसियनको नामाकरण कसले गरेका थिए? आन्ध्र महासागर एटलान्टिक ओसियनको नामाकरण कसले गरेका थिए त? प्राचीन ग्रिकवासीहरूले नामाकरण गरेका थिए। आन्ध्र महासागर कहाँ अवस्थित छ? आन्ध्र महासागर कहाँ अवस्थित छ? आन्ध्र महासागर उत्तर र दक्षिण अमेरिकाको पूर्वी तथा युरोप र अफ्रिकाको पश्चिमी भागमा। आन्ध्र महासागर कहाँ अवस्थित छ त? उत्तर र दक्षिण अमेरिकाको पूर्वमा तथा युरोप र अफ्रिकाको पश्चिमी भागमा अवस्थित छ। बाल्टिक सागर, उत्तरी सागर, भूमध्य सागर, कृष्ण सागर, क्यारेबियन सागर कुन महासागरको छेउछाउमा रहेका सागरहरू हुन्? बाल्टिक सागर, उत्तरी सागर, भूमध्य सागर, कृष्ण सागर, क्यारेबियन सागर कुन महासागरको छेउछाउमा रहेका सागरहरू हुन्? आन्ध्र महासागरको छेउछाउमा रहेका सागरहरू हुन्। आन्ध्र महासागर कुन अङ्ग्रेजी अक्षरसँग मिल्दोजुल्दो आकारको छ? आन्ध्र महासागर कुन अङ्ग्रेजी अक्षरसँग मिल्दोजुल्दो आकारको छ? आन्ध्र महासागर अङ्ग्रेजी अक्षर कुन अङ्ग्रेजी अक्षरसँग मिल्दोजुल्दो छ त? एस। आन्ध्र महासागर उत्तरदेखि दक्षिणसम्म फैलिएको छ। आन्ध्र महासागर कुन अङ्ग्रेजी अक्षरसँग मिल्दोजुल्दो छ त? एस अक्षरसँग मिल्दोजुल्दो छ। पृथ्वीको धरातल खुम्चिने तथा फैलिने क्रममा आन्ध्र महासागर वर्षेनी कति इन्चको दरले फैलिँदै गइरहेको छ? पृथ्वीको धरातल खुम्चिने तथा फैलिने क्रममा आन्ध्र महासागर वर्षेनी कति इन्चको दरले फैलिँदै गएको छ त? 1 इन्चको दरले फैलिँदै गएको छ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर हो। त्यसैगरी आन्ध्र महासागरलाई अर्को कुन नामले पनि चिनिन्छ? आन्ध्र महासागरलाई अर्को कुन नामले पनि चिनिन्छ? आन्ध्र महासागरलाई अर्को हामीले चाहिँ वाणिज्य महासागरको नामले पनि चिनिने गरिन्छ। आन्ध्र महासागरलाई अर्को कुन नामले पनि चिनिन्छ त? वाणिज्य महासागर। आन्ध्र महासागरमा रहेको रहस्यमय समुद्री क्षेत्रलाई के भनिन्छ? आन्ध्र महासागरमा रहेको रहस्यमय समुद्री क्षेत्रलाई के भनिन्छ? आन्ध्र महासागरमा रहेको रहस्यमय समुद्री क्षेत्रलाई बर्मुडा ट्रायङ्गल भनिन्छ। आन्ध्र महासागरमा रहेको रहस्यमय समुद्री क्षेत्रलाई के भनिन्छ त? बर्मुडा ट्रायङ्गल अर्थात् बर्मुडा त्रिकोण। सन् 1912मा टाइटानिक नामक पानी जहाज कुन महासागरमा दुर्घटना भएको थियो? सन् 1912मा टाइटानिक नामक पानी जहाज कुन महासागरमा दुर्घटना भएको थियो? आन्ध्र महासागर। कुन महासागरमा टाइटानिक दुर्घटना भएको थियो? आन्ध्र महासागरको बर्मुडा ट्रायङ्गलमा दुर्घटना भएको थियो। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महासागर कुन हो? क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महासागर कुन हो? क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महासागर चाहिँ हाम्रो हिन्द महासागर हो। त्यसैगरी हिन्द महासागर कहाँ अवस्थित छ? हिन्द महासागर कहाँ अवस्थित छ? हिन्द महासागर एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा अवस्थित छ। हिन्द महासागर कहाँ अवस्थित छ त? एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा अवस्थित छ। विश्वको दोस्रो गहिरो महासागर कुन हो? विश्वको दोस्रो गहिरो महासागर कुन हो? विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर रहेको छ। विश्वको दोस्रो गहिरो महासागर कुन हो त? हिन्द महासागर। हिन्द महासागरको औसत गहिराई कति छ? हिन्द महासागरको औसत गहिराई कति छ? हिन्द महासागरको औसत गहिराई 3900 मिटर रहेको छ। हिन्द महासागरको औसत गहिराई कति छ त? 39 मिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 20.5%। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ त? 20.5%। हिन्द महासागरको सबैभन्दा गहिरो भाग जावा ट्रेन्च हो। यसको गहिराई कति रहेको छ? हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? जावा ट्रेन्च हो। यसको गहिराई कति हो? हिन्द महासागरको सबैभन्दा गहिरो भाग चाहिँ जावा ट्रेन्च हो। त्यसैगरी यसको गहिराई कति रहेको छ त? 7450 मिटर। हिन्द महासागर अवस्थित सबैभन्दा गहिरो भाग जावा ट्रेन्च, यसको गहिराई कति हो त? 7450 मिटर। हिन्द महासागरलाई अर्को के नामले पनि चिनिन्छ? हिन्द महासागरलाई के नामले चिनिन्छ? हिन्द महासागरलाई ओसियन अफ मनसुन भनेर पनि चिनिन्छ अथवा हिन्द महासागरलाई तेलको महासागर भनेर पनि चिनिन्छ। तेलको महासागर भनी चिनिने महासागर कुन हो त? हिन्द महासागर। क्षेत्रफलका हिसाबले चौथो ठुलो महासागर कुन हो? क्षेत्रफलका हिसाबले चौथो ठुलो महासागर कुन हो? क्षेत्रफलका हिसाबले चौथो ठुलो महासागर चाहिँ कुमेरु महासागर रहेको छ। क्षेत्रफलका हिसाबले चौथो ठुलो महासागर कुन हो त? कुमेरु महासागर। कुमेरु महासागरको औसत गहिराई कति रहेको छ? कुमेरु महासागरको औसत गहिराई कति रहेको छ? कुमेरु महासागरको औसत गहिराई 2400 मिटर रहेको छ। कुमेरु महासागरको औसत गहिराई कति रहेको छ त? 2400 मिटर। कुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? कुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 7%। कुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको 7% भाग ओगटेको छ। कुमेरु महासागर कुन आकारको छ? कुमेरु महासागर कुन आकारको रहेको छ? कुमेरु महासागर वृत्ताकार रहेको छ। कुमेरु महासागर कुन आकारको रहेको छ त? वृत्ताकार। कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ? कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ? कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ त? प्रशान्त तथा आन्ध्र महासागरसँग जोडिएको छ। दक्षिणी ध्रुवीय महासागरका उपनामले चिनिने महासागर कुन हो? दक्षिणी ध्रुवीय महासागरका उपनामले चिनिने महासागर कुन हो? कुमेरु महासागरलाई दक्षिण ध्रुवीय महासागरका उपनामले पनि चिनिन्छ। कुमेरु महासागर कुन महादेशको वरिपरि फैलिएर रहेको छ? कुमेरु महासागर कुन महादेशको वरिपरि फैलिएर रहेको छ? कुमेरु महासागर अन्टार्क्टिका महादेशको वरिपरि फैलिएर रहेको छ। सबैभन्दा सानो महासागर कुन हो? सबैभन्दा सानो महासागर कुन हो? सबैभन्दा सानो महासागर सुमेरु महासागर रहेको छ। सबैभन्दा सानो महासागर कुन हो त? सुमेरु महासागर। सुमेरु महासागरको औसत गहिराई कति रहेको छ? सुमेरु महासागरको औसत गहिराई कति रहेको छ? सुमेरु महासागरको औसत गहिराई 1330 मिटर रहेको छ। सुमेरु महासागरको औसत गहिराई कति रहेको छ त? 1330 मिटर। सुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? सुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 4%। सुमेरु महासागरले कुल जलमण्डलको 4% भाग ओगटेको छ। सुमेरु महासागरको सबैभन्दा गहिरो स्थान मोलीद्वीप हो, यसको गहिराई कति छ? सुमेरु महासागरको सबैभन्दा गहिरो स्थान मोलीद्वीप हो, यसको गहिराई कति रहेको छ? मोलीद्वीपको गहिराई कति हो त? 5608 मिटर। 5608 मिटर मोलीद्वीपको गहिराई रहेको छ। सो आजलाई यति नै हो यो भिडियोमा। हामी अब अर्को भिडियोमा हेर्नेछौँ। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथै तल आफ्नो सुझाव चाहिँ कमेन्ट गरिदिनु होला। तपाईलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अब हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ।